अहिले संसदको ठूलो दल कांग्रेसले आगामी चुनावमा एक्लै लडेर बहुमत ल्याउने दाबी गरिरहेको छ। तर कांग्रेस त्यही पार्टी हो जसले पटक पटक पाएको बहुमत पनि जोगाउन सकेन अनि लगातार 5 वर्ष सरकारमा टिक्न पनि सकेन। किन? यसको कारण हो गुटगत प्रतिस्पर्धा। कांग्रेसमा गुटले नै कहिले सरकार ढालिदिन्छ त कहिले संसद नै भङ्ग गरिदिन्छ। जति बेला कांग्रेस स्थापना भयो, यो पार्टीमा गुटहरू त्यति बेलैदेखि जन्मिए। 2006 सालमा स्थापना हुँदा नै कांग्रेसमा बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायको नेतृत्वमा दुई फरक गुट थिए। सुरुमा उपाध्याय शक्तिशाली थिए, पछि बीपी शक्तिशाली बने। कहिले सुवर्ण शमशेर त कहिले मातृका प्रसाद कोइराला शक्तिमा आउने र पछि पर्ने श्रृङ्खला चलिरह्यो। भारतको चाहनामा दरबारले 2008 सालमा मातृकालाई प्रधानमन्त्री बनायो, जबकि गृहमन्त्रीको राजीनामा दिँदा नै बीपीलाई प्रधानमन्त्री बनाउने भनिएको थियो। कांग्रेसको अन्तरसङ्घर्षमा भारत र दरबार पटक पटक खेलिरहे। 2046 सालको जनआन्दोलनपछि कांग्रेसमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा फरक फरक गुट बने। सिंह र भट्टराई मिलेर कोइरालालाई दबावमा पार्थे। गणेशमान र कृष्णप्रसाद भट्टराईले असहयोग गरेको भन्दै 2051 सालमा गिरिजाप्रसाद कोइरालाले त संसद नै विघटन गरिदिए। आफ्नै सभापति कृष्णप्रसाद भट्टराईलाई दुई दुई पटक चुनाव हराउने पार्टी पनि कांग्रेस नै हो। कांग्रेसमा 2048 सालको चुनावबाट सुरु भएको अन्तर्घातको श्रृङ्खला चुनाव पछि दोहोरिरहन्छ। विवाद चुलिँदै जाँदा 2059 सालमा त कांग्रेस विभाजित नै बन्यो। शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक बन्यो। लोकतन्त्र बहालीपछि पार्टी त मिल्यो, तर नेताहरूको मन मिलेको छैन। गिरिजाप्रसाद कोइरालाको निधनपछि संस्थापन भनिने गुटको नेतृत्व सुशील कोइरालाले र इतर पक्षको नेतृत्व शेरबहादुर देउवाले गरे। 13औं महाधिवेशनमा देउवा कांग्रेसको सभापति बनेपछि पुरानो संस्थापन इतर पक्षमा परिणत भयो र रामचन्द्र पौडेलले नेतृत्व लिए। 14औं महाधिवेशनमा सहयोग गरेपछि देउवाकै पहलमा पौडेल अहिले राष्ट्रपति छन्। पौडेलको ठाउँमा अहिले कोइराला परिवारकै एक सदस्य शेखर कोइराला छन् र उनले इतर पक्षको नेतृत्व गरिरहेका छन्। झट्ट हेर्दा देउवा र कोइरालाको नेतृत्वमा दुई गुट देखिए पनि कांग्रेसभित्र नेतै पछिका गुटहरू छन्। संस्थापन पक्षभित्रै पूर्णबहादुर खड्का, विमलेन्द्र निधि र प्रकाशमान सिंहका आ आफ्नै गुट अथवा समूह छन्। आफूलाई तेस्रो धार भन्ने कृष्णप्रसाद सिटौलाको पनि बेग्लै गुट छ। इतर पक्षको समग्र नेतृत्व शेखर कोइरालाले गर्ने भनिए पनि त्यहाँ पनि भिन्न भिन्न गुट र उपगुट छन्। कोइराला ग्रुपमै रहेका महामन्त्री गगन थापाले आफ्नै नेतृत्वमा नयाँ गुट बनाउँदैछन्। थापाको गुटमा अधिकांश युवा नेताहरू छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा र महामन्त्रीमै पराजित प्रदीप पौडेल अहिले थापासँगै छन्। आगामी महाधिवेशनसम्म शेखर र गगनसँगै नरहने चर्चा सुरु भएको छ। तर गगनले भन्ने गरेका छन्, म 14औं महाधिवेशनमा जहाँ थिएँ अहिले पनि त्यहीँ छु। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि केही नेताहरूलाई साथमा राखेर गुट चलाइरहेका छन्। यी गुट र उपगुट कहिले मिल्छन्, कहिले छुट्टिन्छन्, केही ठेगान हुँदैन। छेपारोले रङ फेरे झैँ कांग्रेसका नेताहरूले पनि पार्टीको नेतृत्व र सत्तामा पुग्न गुट फेरिरहन्छन्। कांग्रेसको 15औं महाधिवेशन हुन अझै एक वर्ष बाँकी छ। महाधिवेशनलाई लक्षित गरेर अहिले कांग्रेसका नेताहरूमा फेरि गुट अदल बदलको तयारी छ। विधान अनुसार 15औं महाधिवेशनमा देउवा सभापतिको उम्मेद्वार बन्न पाउँदैनन्। त्यसैले पनि नेतृत्वका आकांक्षी केही नेताहरूले देउवाको आशीर्वादको प्रतीक्षा गरिरहेका छन्। कतिपयले पूर्णबहादुर खड्का देउवाको उत्तराधिकारी बन्ने दावी गरिरहेका छन् भने केहीले देउवाले गगनलाई सभापति बनाएर आफ्नी श्रीमती आर्जुलाई महामन्त्रीमा सेटल गर्ने रणनीति बनाइरहेका छन् भनेर पनि बताउने गरेका छन्। देउवाले कसैलाई उत्तराधिकारी तोकेका छैनन्, तर तोके भने नयाँ गुट जन्मिने पक्का पक्की जस्तै छ। कुनै गुट भत्किन सक्छ, कुनै गुट नयाँ बन्न सक्छ।